दूरसञ्चार सेवामा बढिरहेको प्रतिस्पर्धालाई मध्यनजर गर्दै सेवा विस्तार तथा गुणस्तर सुधारको योजनासहित कार्यक्रम अघि सारिएको नेपाल टेलिकमले जनाएको छ। आर्थिक वर्ष 2071-72मा सेवा अन्तर्गत मोबाइल टेलिफोन र इन्टरनेट सेवाको तीव्र विस्तारको लक्ष्यसहित सार्वजनिक गरिएको योजना पूरा गर्नका लागि 18 अर्ब रुपैयाँ लगानी गर्ने योजना टेलिकमको छ। जसअनुसार चालु आर्थिक वर्षमा मुलुकभर 22,58,183 लाइन टेलिफोन तथा मोबाइल वितरण गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत 20 लाख मोबाइल लाइन वितरण गर्ने लक्ष्य लिइएको योजनामा मोबाइल सेवाप्रतिको बढ्दो रुचिलाई मध्यनजर गर्दै मुलुकभर 3G सेवा विस्तार गर्ने कार्यक्रम रहेको छ। मोबाइल सेवाको गुणस्तर सुधारका लागि बीटीएस टावर थप गर्दै नारायणी र जनकपुर अञ्चल अन्तर्गतका तराईका जिल्लाहरूमा प्रयोगमा रहेका पुराना उपकरणलाई क्षमतायुक्त नयाँ उपकरणहरू मार्फत प्रतिस्थापन गरिने टेलिकमले जनाएको छ। मोबाइल सेटको बढ्दो मागलाई मध्यनजर गर्दै मोबाइल निर्माता तथा विक्रेता कम्पनीहरूसँग बन्डलिङ गरी मोबाइल सेवाको बिक्री वितरणलाई समेत थप सहज बनाइने टेलिकमको योजना छ। त्यसैगरी दुर्गम क्षेत्रमा अधिक मात्रामा रुचाइएको सीडीएमए प्रविधिमा आधारित टेलिफोन तथा मोबाइल चालु आर्थिक वर्षमा 2 लाख लाइन विस्तार तथा वितरण गर्ने योजना टेलिकमको छ। यसका साथै आईपी सीडीएमए सेवा मार्फत देशका 75 जिल्लामा प्रभावकारी सेवा सञ्चालन गर्ने बताइएको छ। यसैगरी योजनामा डाटा सेवालाई अझै प्रभावकारी बनाउन आईपी सीडीएमए मोबाइल सेट निर्माता कम्पनीहरूसँग सहकार्य गर्दै अघि बढ्ने बताइएको छ। यसैगरी चालु आर्थिक वर्षमा 25,956 लाइन पीएसटीएन टेलिफोन वितरणको लक्ष्य टेलिकमले लिएको छ। यसका लागि ग्रामीण तथा शहरोन्मुख क्षेत्रमा एनजीएन अर्थात् नेक्स्ट जेनेरेसन नेटवर्क प्रणालीमा आधारित भोइस तथा डाटा सेवा उपलब्ध गराउने लक्ष्य रहेको टेलिकमले जनाएको छ। डाटा सेवाको विस्तारका लागि वायरलाइन वायरलेस ब्रोडब्यान्ड सेवालाई विस्तार गर्दै थप प्रभावकारी बनाउने बताइएको छ। धेरै जमघट हुने क्षेत्रमा वाइम्याक्स प्रविधिबाट इन्टरनेट सेवा विस्तार गर्ने लक्ष्यसहित टेलिकमले 75 जिल्लाको सदरमुकाम तथा अन्य क्षेत्रमा इन्टरनेट सेवा प्रभावकारी बनाउने जनाएको छ। यसका साथै शहरी क्षेत्रका ग्राहकहरूलाई उच्च क्षमताको डाटा सेवा प्रदान गर्न उपत्यका तथा मुलुकका मुख्य सहरहरूमा एफटीटीएच अर्थात् फाइबर टु the home सेवा सुरु गर्दै सोही प्रणालीबाट भोइस तथा डाटा सेवा उपलब्ध गराइने बताइएको छ। पीएसटीएन टेलिफोनमा आधारित एडीएसएल सेवाको क्षमता विस्तार गर्दै थप 32,227 लाइन एडीएसएल लाइन विस्तार गर्ने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार ग्राहक सेवा तथा सम्पर्क विस्तारका लागि गुनासो सुनुवाईलाई छिटो तथा सरल बनाउन अत्याधुनिक कस्टमर कन्ट्याक्ट सेन्टर सञ्चालनमा ल्याइनेछ। कम्पनीका सेवाहरूबारे जानकारी दिन प्रमुख सहरहरूमा सीईसी अर्थात् कस्टमर एक्सपिरियन्स सेन्टर समेत सञ्चालनमा ल्याउने टेलिकमले जनाएको छ। गत आर्थिक वर्षमा टेलिकमले 17,28,402 लाइन टेलिफोन तथा मोबाइल वितरण गरेको थियो। यो सँगै गत वर्षमा टेलिकमको ग्राहक संख्या 1,09,04,462 पुगेको थियो। त्यसैगरी गत आर्थिक वर्षमा टेलिकमको इन्टरनेट प्रयोगकर्ता 14,22,685ले बढेर 47,00,352 पुगेको टेलिकमले जनाएको छ। गत आर्थिक वर्षमा 39 अर्ब 26 करोड 84 लाख रुपैयाँ राजस्व आर्जन गरेको टेलिकमले कर पछिको मुनाफा 11 अर्ब 68 करोड 11 लाख रुपैयाँ हुने अनुमान गरेको छ।